अर्घखाँचीकी रूपाले पाल्पामा बिहे गरेको एक महिना नहुँदै रहस्यमय मृत्यु। पछि बुझ्दै जाँदा माया एउटासँग बिहे अर्कैसँग भएको खुलासा। दर्शकबिन नमस्कार, म भुवन थापा। तपाई अहिले राष्ट्रिय टेलिभिजन हेरिरहनु भएको छ। दर्शकबिन, अर्घखाँचीकी रूपा पराजुलीले बिहे गरेर पाल्पामा गएको एक महिना नहुँदै उनको रहस्यमय मृत्यु प्रकरणलाई लिएर आजको यो भिडियो यहाँहरूको माझमा सार्वजनिक गर्दैछौँ। भिडियो अन्तिमसम्म हेरिदिनुहोला। लागेको प्रतिक्रिया कमेन्ट बक्समा सबै भाषामा गरिदिनुहोला। जेठ 11 गते बुधबार अर्घखाँचीकी एक चेलीको विवाह गरेको एक महिना भएको छ। दुर्भाग्य बुधबार नै उनको मृत्युको 11औं दिनको पुण्यतिथि तथा कर्मकाण्ड गरिएको छ। गत वैशाख 11 गतेका दिन अर्घखाँचीको पानिने गाउँपालिका 3 आम्ला बोटका दामोदर पराजुलीकी 22 वर्षीय छोरी रूपा पराजुलीको पाल्पाको तानसेन नगरपालिका वडा नम्बर 12 स्थित औल भन्ने टोलका 25 वर्षीय सुन्दर घिमिरेसँग माघी विवाह भएको थियो। दुर्भाग्य विवाहको 11औं दिनका दिन जेठ 2 गते बिहान उनै बेहुली रूपा पाल्पा स्थित घरदेखि 10 मिटरको दूरीमा पर्ने रानीमहल होटेल एन्ड रेस्टुरेन्टको ट्रसमा नाम्लाको पासो लगाएर झुन्डिएको अवस्थामा मृत फेला परेकी थिइन्। माइती पक्षले छोरी रूपाको कसैले हत्या गरी झुन्ड्याइदिएको आरोप लगाउँदै आइरहेका छन्। हामीले यस घटनाको बारे बुझ्दै जाँदा विवाह नहुनु अघिसम्म रूपाको अर्कै युवासँग प्रेम सम्बन्ध रहेको कोणलाई पनि माइती पक्षको स्वीकृतिमा उठान गरेका छौँ। बुधबार मृतक रूपाका श्रीमान सुन्दर घिमिरेसँग सम्पर्क राख्दा उनका दाजु टङ्कनाथ घिमिरेले फोन उठाउँदै भने, भाइ आज 11 दिनको पुण्यतिथिको व्यस्ततामा छन्। घटनाका बारेमा प्रहरीबाट अनुसन्धान हुँदै गरेकाले आफू योभन्दा धेरै नबोल्ने उनले बताए। जिल्ला प्रहरी कार्यालय पाल्पाका प्रवक्ता डीएसपी रामेश्वर त्वातीले मेडिकल रिपोर्ट नआइसकेको र घटनाको अनुसन्धान भइरहेको छोटो प्रतिक्रिया दिए। अर्घखाँचीकै वाङ्ला स्थित मृतक रूपाका भिनाजु दीपक भूषाललाई मृत्यु हुनु अघिल्लो दिन साँझ 4 बजेतिर रूपाले फोन गरेर घरमा आमा, बुवा र दिदीसँग नभन्ने भए एउटा कुरा भन्छु भिनाजु भनेर भनेकी थिइन्। उनले गोप्य राख्ने शर्तमा आफ्नो नवदुल्हाबारे सोचे जस्तो नरहेको बताउँदै रोएको भिनाजु भूषालले बताए। मृतक रूपाका बाबु दामोदर पराजुलीले भने छोरी आफैले झुन्डिएर आत्महत्या नगरेको दावी गर्दै कसैले हत्या गरेर झुन्ड्याएको आरोप लगाएका छन्। होटेलको ट्रस करिब 9 मिटर उचाइमा रहेकाले छोरी त्यति अग्लो ठाउँमा कसरी नाम्लोको पासो लगाएर झुन्डिन सक्थिन्? उनले यस्तो प्रतिप्रश्न गर्दै ज्वाइँसँग राम्रो सम्बन्ध नभएको बताउँछन्। उनका अनुसार गाउँकी फर्सुवा टाकुरामा कक्षा 12 को परीक्षा दिएर बसेकी रूपालाई आफ्नी सानीमाले तानसेनका सुन्दर घिमिरे र उनका दाजुलाई फागुन महिनामा मगनीका लागि ल्याएर आएका थिए। त्यस महिनामा लगन नभएको भन्दै वैशाख 11 गते विवाह गरेको थियो। धुर्पाइलो फर्काउन दुवै बेहुला बेहुली हाँसी खुसी आएर फर्किएका थिए। जेठ 4 गते आउँछु मम्मी भन्दै हिँडेकी छोरी माइत आउन नपाई ज्यान गएको र आफूहरू अन्यायमा परेको पीडा सुनाउँदै आमा बोमकला पराजुलीले विवाहको 21 दिनमै छोरी गुमाउनुको बेलाउना पोखिन्। त्यस दिन घटनास्थलमा पुगेका पाल्पाका एकजना पत्रकारले नाम नबताउने शर्तमा आत्महत्या गरेको रहस्य अरू पनि हुन सक्ने दावी गरे।
फोनमा कल रेकर्ड, टिकटक आदिबाट उनको माया एउटासँग बिहे अर्कैसँग पाइएको उनको दाबी छ। यसबारे रूपाका बुबाले भने, छोरीले आमासँग केही पनि ढाड्दैनथिन्। बलकोटका एकजना युवासँग फेसबुकमा चिनजान भई फेसबुकमै बोलचाल हुँदो रहेछ। एक दिन त्यो युवालाई आमासँग चिनाएपछि उनी त तिम्रो दाजु पर्छ भनिन् र त्यसपछि उनीहरूबीच दाजु बहिनीको रूपमा बोलचाल हुन्थ्यो। अरू त्यस्तो नराम्रो सम्बन्ध केही थिएन। माया एउटासँग बिहे अर्कैसँग। रूपासँग प्रेम सम्बन्ध रहेको भनिएका अर्घखाँचीको छत्रदेव गाउँपालिका 3 बलकोटका युवाले नाम गोप्य राख्ने शर्तमा रूपा र आफूबीचको प्रेम सम्बन्धबारे बोले। उनले भने, हो हो, हामीबीच मङ्सिर महिनादेखि फेसबुक मार्फत गहिरो प्रेम सम्बन्ध थियो। हाम्रो भेटघाट भने हुन पाएको थिएन। म बुटोल थिएँ, उनी पाल्पातिर बसेर पढ्ने रहेछिन्। उनलाई केटा माग्न आएर विवाह गराइदिन लागेका छन् रे भन्ने कुरा पनि थाहा थियो। उनले रुँदै विवाहमा आउन पनि आग्रह गरेकी थिइन्। विवाहपछि पनि उनले मलाई रुँदै फोन गरेकी थिइन्। श्रीमानले रक्सी चुरोट खाने गरेको भन्दै उनी रुन्थिन्। उनले आफूहरू बीच पहिले प्रेम सम्बन्ध भएको र पछि दाजु बहिनी भनेपछि पनि उत्तिकै आत्मीयता निरन्तर रहेको, तर भेट्न नपाई बिदा भयो भन्दै दुःख व्यक्त गरे। उनले गला अवरुद्ध पार्दै भने, रूपा र म बीचको सम्बन्ध माया एउटासँग बिहे अर्कोसँग बोलको गीतसँग मेल खायो। मलाई पाल्पा प्रहरीले पनि बोलाएर सोधपुछ गरे। मैले जे थियो त्यही नै भने। उता विवाहको 21 दिनमै नवदुलही गुमाउने श्रीमान र उनको परिवार पनि निकै पीडामा रहेको परिवारलाई नजिकबाट चिन्नेहरूले बताएका छन्। एउटा कोणबाट त्रिकोणात्मक सम्बन्धको तनावमा उनले आत्महत्या गरिन् कि भन्ने लागे पनि अर्को कोणबाट माइतीको आशंका अनुसार उनको मृत्यु रहस्यमय पनि हुन सक्छ। विवाहको 21 दिनमै छोरीको गुमराह मृत्युको सत्य तथ्य प्रहरीले बाहिर नल्याउँदा माइतीजनहरू थप पीडामा छ। छिटोभन्दा छिटो घटनाको सत्य तथ्य बाहिर ल्याउन प्रहरी समक्ष माइती पक्षले माग राखेका छन्। दर्शकबिन, आजको यो रिपोर्ट सामग्री तपाईलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया कमेन्ट बक्समा गरिदिनुहोला। अर्घखाँचीकी रूपाले पाल्पामा बिहे गरेको एक महिना नहुँदै रहस्यमय मृत्यु पछि बुझ्दै जाँदा माया एउटासँग बिहे अर्कैसँग भएको खुलासा। दर्शकबिन नमस्कार, म भुवन थापा। तपाई अहिले राष्ट्रिय टेलिभिजन हेरिरहनु भएको छ। दर्शकबिन, अर्घखाँचीकी रूपा पराजुलीले बिहे गरेर पाल्पामा गएको एक महिना नहुँदै उनको रहस्यमय मृत्यु प्रकरणलाई लिएर आजको यो भिडियो यहाँहरूको माझमा सार्वजनिक गर्दैछौँ। भिडियो अन्तिमसम्म हेरिदिनुहोला। लागेको प्रतिक्रिया कमेन्ट बक्समा सबै भाषामा गरिदिनुहोला। जेठ 11 गते बुधबार अर्घखाँचीकी एक चेलीको विवाह गरेको एक महिना भएको छ। दुर्भाग्य बुधबार नै उनको मृत्युको 11औं दिनको पुण्यतिथि तथा कर्मकाण्ड गरिएको छ। गत वैशाख 11 गतेका दिन अर्घखाँचीको पानिने गाउँपालिका 3 आम्ला बोटका दामोदर पराजुलीकी 22 वर्षीय छोरी रूपा पराजुलीको पाल्पाको तानसेन नगरपालिका वडा नम्बर 12 स्थित औल भन्ने टोलका 25 वर्षीय सुन्दर घिमिरेसँग माघी विवाह भएको थियो। दुर्भाग्य विवाहको 11औं दिनका दिन जेठ 2 गते बिहान उनै बेहुली रूपा पाल्पा स्थित घरदेखि 10 मिटरको दूरीमा पर्ने रानी महल होटल एन्ड रेस्टुरेन्टको ट्रसमा नाम्लाको पासो लगाएर झुन्डिएको अवस्थामा मृत फेला परेकी थिइन्। माइती पक्षले छोरी रूपाको कसैले हत्या गरी झुन्ड्याइदिएको आरोप लगाउँदै आइरहेका छन्। हामीले यस घटनाको बारे बुझ्दै जाँदा विवाह नहुनु अघिसम्म रूपाको अर्कै युवासँग प्रेम सम्बन्ध रहेको कोणलाई पनि माइती पक्षको स्वीकृतिमा उठान गरेका छौँ। बुधबार मृतक रूपाका श्रीमान सुन्दर घिमिरेसँग सम्पर्क राख्दा उनका दाजु टङ्कनाथ घिमिरेले फोन उठाउँदै भने, भाइ आज 11 दिनको पुण्यतिथिको व्यस्ततामा छन्। घटनाका बारेमा प्रहरीबाट अनुसन्धान हुँदै गरेकाले आफू योभन्दा धेरै नबोल्ने उनले बताए। जिल्ला प्रहरी कार्यालय पाल्पाका प्रवक्ता डीएसपी रामेश्वर त्वातीले मेडिकल रिपोर्ट नआइसकेको र घटनाको अनुसन्धान भइरहेको छोटो प्रतिक्रिया दिए। अर्घखाँचीकै वाङ्ला स्थित मृतक रूपाका भिनाजु दीपक भूषाललाई मृत्यु हुनु अघिल्लो दिन साँझ 4 बजेतिर रूपाले फोन गरेर घरमा आमा, बुवा र दिदीसँग नभन्ने भए एउटा कुरा भन्छु भिनाजु भनेर भनेकी थिइन्। उनले गोप्य राख्ने शर्तमा आफ्नो नवदुलहाबारे सोचे जस्तो नरहेको बताउँदै रोएको भिनाजु भूषालले बताए। मृतक रूपाका बाबु दामोदर पराजुलीले भने छोरी आफैले झुन्डिएर आत्महत्या नगरेको दावी गर्दै कसैले हत्या गरेर झुन्ड्याएको आरोप लगाएका छन्। होटेलको ट्रस करिब 9 मिटर उचाइमा रहेकाले छोरी त्यति अग्लो ठाउँमा कसरी नाम्लोको पासो लगाएर झुन्डिन सक्थिन्? उनले यस्तो प्रतिप्रश्न गर्दै ज्वाइँसँग राम्रो सम्बन्ध नभएको बताउँछन्। उनका अनुसार गाउँकी फर्सुवा टाकुरामा कक्षा 12 को परीक्षा दिएर बसेकी रूपालाई आफ्नी सानीमाले तानसेनका सुन्दर घिमिरे र उनका दाजुलाई फागुन महिनामा मगनीका लागि ल्याएर आएका थिए। त्यस महिनामा लगन नभएको भन्दै वैशाख 11 गते विवाह गरेको थियो। धुर्पाइलो फर्काउन दुवै बेहुला बेहुली हाँसी खुसी आएर फर्किएका थिए। जेठ 4 गते आउँछु मम्मी भन्दै हिँडेकी छोरी माइत आउन नपाई ज्यान गएको र आफूहरू अन्यायमा परेको पीडा सुनाउँदै आमा बोमकला पराजुलीले विवाहको 21 दिनमै छोरी गुमाउनुको बेलाउना पोखिन्। त्यस दिन घटनास्थलमा पुगेका पाल्पाका एकजना पत्रकारले नाम नबताउने शर्तमा आत्महत्या गरेको रहस्य अरू पनि हुन सक्ने दावी गरे। फोनमा कल रेकर्ड, टिकटक आदिबाट उनको माया एउटासँग बिहे अर्कैसँग पाइएको उनको दावी छ। यसबारे रूपाका बुबाले भने छोरीले आमासँग केही पनि ढाड्दैनथिन्। बलकोटका एकजना युवासँग फेसबुकमा चिनजान भई फेसबुकमै बोलचाल हुँदो रहेछ। एक दिन त्यो युवालाई आमासँग चिनाएपछि उनी त तिम्रो दाजु पर्छ भनिन् र त्यसपछि उनीहरूबीच दाजु बहिनीको रूपमा बोलचाल हुन्थ्यो। अरू त्यस्तो नराम्रो सम्बन्ध केही थिएन। माया एउटासँग बिहे अर्कैसँग। रूपासँग प्रेम सम्बन्ध रहेको भनिएका अर्घखाँचीको छत्रदेव गाउँपालिका 3 बलकोटका युवाले नाम गोप्य राख्ने शर्तमा रूपा र आफूबीचको प्रेम सम्बन्धबारे बोले। उनले भने, हो हो, हामीबीच मङ्सिर महिनादेखि फेसबुक मार्फत गहिरो प्रेम सम्बन्ध थियो। हाम्रो भेटघाट भने हुन पाएको थिएन। म बुटोल थिएँ, उनी पाल्पातिर बसेर पढ्ने रहेछिन्। उनलाई केटा माग्न आएर विवाह गराइदिन लागेका छन् रे भन्ने कुरा पनि थाहा थियो। उनले रुँदै विवाहमा आउन पनि आग्रह गरेकी थिइन्। विवाहपछि पनि उनले मलाई रुँदै फोन गरेकी थिइन्। श्रीमानले रक्सी चुरोट खाने गरेको भन्दै उनी रुन्थिन्। उनले आफूहरू बीच पहिले प्रेम सम्बन्ध भएको र पछि दाजु बहिनी भनेपछि पनि उत्तिकै आत्मीयता निरन्तर रहेको, तर भेट्न नपाई बिदा भयो भन्दै दुःख व्यक्त गरे। उनले गला अवरुद्ध पार्दै भने, रूपा र म बीचको सम्बन्ध माया एउटासँग बिहे अर्कोसँग बोलको गीतसँग मेल खायो। मलाई पाल्पा प्रहरीले पनि बोलाएर सोधपुछ गरे। मैले जे थियो त्यही नै भने। उता विवाहको 21 दिनमै नवदुलही गुमाउने श्रीमान र उनको परिवार पनि निकै पीडामा रहेको परिवारलाई नजिकबाट चिन्नेहरूले बताएका छन्। एउटा कोणबाट त्रिकोणात्मक सम्बन्धको तनावमा उनले आत्महत्या गरिन् कि भन्ने लागे पनि अर्को कोणबाट माइतीको आशंका अनुसार उनको मृत्यु रहस्यमय पनि हुन सक्छ। विवाहको 21 दिनमै छोरीको गुमराह मृत्युको सत्य तथ्य प्रहरीले बाहिर नल्याउँदा माइतीजनहरू थप पीडामा छ। छिटोभन्दा छिटो घटनाको सत्य तथ्य बाहिर ल्याउन प्रहरी समक्ष माइती पक्षले माग राखेका छन्। दर्शकबिन, आजको यो रिपोर्ट सामग्री तपाईलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया कमेन्ट बक्समा गरिदिनुहोला।